यो हो बाघ। यसलाई जापानी भाषामा तोरा भनिन्छ। यो हो हात्ती। यसलाई जापानी भाषामा जो भनिन्छ। यो हो सिंह। यसलाई जापानी भाषामा रायन भनिन्छ। यो हो चितुवा। यसलाई जापानी भाषामा ह्यो भनिन्छ। यो हो भालु। यसलाई जापानी भाषामा कुमा भनिन्छ। यो हो मृग। यसलाई जापानी भाषामा सिका भनिन्छ। यो हो बदर। यसलाई जापानी भाषामा सारू भनिन्छ। यो हो सर्प। यसलाई जापानी भाषामा हेबी भनिन्छ। यो हो खरायो। यसलाई जापानी भाषामा उसागी भनिन्छ। यो हो कुकुर। यसलाई जापानी भाषामा इनु भनिन्छ। यो हो बिरालो। यसलाई जापानी भाषामा नेको भनिन्छ। यो हो गाई। यसलाई जापानी भाषामा उसी भनिन्छ। यो हो भैँसी। यसलाई जापानी भाषामा सुइग्यु भनिन्छ। यो हो घोडा। यसलाई जापानी भाषामा उमा भनिन्छ। यो हो बाख्रा। यसलाई जापानी भाषामा यागी भनिन्छ। यो हो भेडा। यसलाई जापानी भाषामा हित्सुजी भनिन्छ। यो हो सुँगुर। यसलाई जापानी भाषामा बुता भनिन्छ। यो हो गैडा। यसलाई जापानी भाषामा साई भनिन्छ। यो हो जेब्रा। यसलाई जापानी भाषामा सिमाउमा भनिन्छ। यो हो जिराफ। यसलाई जापानी भाषामा किरिन भनिन्छ। यो हो जलगैडा। यसलाई जापानी भाषामा काबा भनिन्छ। यो हो बोही। यसलाई जापानी भाषामा वानी भनिन्छ। यो हो ब्वासो। यसलाई जापानी भाषामा ओकामी भनिन्छ। यो हो फ्याउरो। यसलाई जापानी भाषामा कित्सुने भनिन्छ। यो हो स्याल। यसलाई जापानी भाषामा जाक्कारू भनिन्छ। यो हो मुसा। यसलाई जापानी भाषामा नेजुमी भनिन्छ। यो हो लोखर्के। यसलाई जापानी भाषामा रिसु भनिन्छ। यो हो कंगारू। यसलाई जापानी भाषामा काङ्गारू भनिन्छ। यो हो पान्डा। यसलाई जापानी भाषामा पान्डा भनिन्छ। यो हो ऊँट। यसलाई जापानी भाषामा राकुदा भनिन्छ। यो हो गधा। यसलाई जापानी भाषामा रोबा भनिन्छ। यो हो नेउरी मुसो। यसलाई जापानी भाषामा माङ्गुसु भनिन्छ। यो हो दुम्सी। यसलाई जापानी भाषामा यामा आरासी भनिन्छ। यो हो मयूर। यसलाई जापानी भाषामा कुजाको भनिन्छ। यो हो चिल। यसलाई जापानी भाषामा वासी भनिन्छ। यो हो सुगा। यसलाई जापानी भाषामा ओमो भनिन्छ। यो हो काग। यसलाई जापानी भाषामा कारासु भनिन्छ। यो हो हाँस। यसलाई जापानी भाषामा आहिरो भनिन्छ। यो हो पोथी कुखुरा। यसलाई जापानी भाषामा मेन्दोरी भनिन्छ। यो हो भाले कुखुरा। यसलाई जापानी भाषामा ओन्दोरी भनिन्छ। यो हो भ्यागुतो। यसलाई जापानी भाषामा कायरू भनिन्छ। यो हो कछुवा। यसलाई जापानी भाषामा कामे भनिन्छ। यो हो माकुरा। यसलाई जापानी भाषामा कुमो भनिन्छ। यो हो पुतली। यसलाई जापानी भाषामा चो भनिन्छ। यो हो मौरी। यसलाई जापानी भाषामा हाची भनिन्छ। यो हो कमिला। यसलाई जापानी भाषामा आरी भनिन्छ। यो हो माछा। यसलाई जापानी भाषामा साकाना भनिन्छ। यो हो गमगटो। यसलाई जापानी भाषामा कानी भनिन्छ। यो हो गोरु। यसलाई जापानी भाषामा ओसी भनिन्छ। यो हो चौरी। यसलाई जापानी भाषामा याकु भनिन्छ।